माटोमा भोट हाल्नुको कारण एउटा श्रम संस्कृति भनेको एउटा जगेर्ना हो। हेर्नु, यो जगेर्नालाई उहाँले एकदम मिलाएर लानु भएको छ, हामीहरूलाई मन परेको छ।
अनि जनताले त हर्क साम्पाङले त मिलाएकै छैन, यो जातीय पार्टी हो, यसले केही पनि गर्दैन, जातीय द्वन्द्व भन्छ।
पार्टीवादीहरूले बोल्ने कुरा हो त्यो, हामी पार्टीवादी होइनौँ। पार्टीवादीहरूले बोल्छन्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरूले बोल्ने भाषा हो त्यो।
हजुर, भनेपछि माटोले यसपालि जित्छ, माटोलाई जिताउनु पर्छ भन्ने तपाईँको सोच भनेको जनताको सोच।
हजुर हजुर, जनताको सोच, हाम्रो सोच, सबैको सोच हो।
तर यहाँ त अध्यक्षज्यूले त धेरै बोल्छ, धेरै स्ट्याटस लेख्छ भन्छ, यसमा तपाईँको विचार के हो?
त्यो त अब मूर्खहरूलाई मूर्खै हिसाबले उहाँले पनि दिनुहुन्छ, विद्वानलाई विद्वानकै हिसाबले दिनुहुन्छ परिभाषा, त्यही हो।
अनि मान्छेले त उसलाई त आम नागरिकले त यो त ढुङ्गे युगको ढुङ्गे मेयर हो, यसको केही पनि छैन, ढुङ्गा बोकेर देश बन्छ पो भन्छ त, तपाईँलाई के लाग्छ?
अब आठ पास पनि नगरेका नेताहरू चाहिँ तपाईँको संसदमा प्रधानमन्त्री हुने, उहाँ एउटा यतिको लेक्चर दिने मान्छे, यतिको ग्रेजुएट मान्छेलाई चाहिँ ढुङ्गे युगको भन्ने, यो त भन्ने मान्छे नै बेकुफ हुन्।
यो भन्ने मान्छे चाहिँ बेकुफ हो भनेको धराने जनतालाई अहिले पनि 3 वर्ष कार्यकाल सक्दा पनि धराने जनताले हर्क साम्पाङलाई नचिनेको हो सर।
नचिनेकै त भन्नु पर्यो, यो पार्टीवादीले नचिनेको हो, व्यक्तिवादी सबैले चिनेका छन्, पार्टीवादीले नचिने हो।
धरानमा पहिलेको तुलनामा कति प्रतिशतले विकास बढ्यो जस्तो
जसले झोला बोकेका छन् उनीहरूले चिन्दैनन् पार्टीको, जो जो स्वतन्त्र छन् उनीहरूले चिन्छन्।
मैले भने तपाईँलाई, पहिलेको मेयर र यो हर्क साम्पाङ मेयर आइसकेपछि धरानको गतिविधि, विकासको गतिविधि कतिको फड्को मारो, कतिको डिसिसनमा चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई?
उहाँले एकदम राम्रो लिड गर्नुभएको हो,
यस विकास गर्नुभयो।
विकासको लागि एकदम राम्रो लिड गर्नुभयो। अब आउने मेयरहरूले पनि यही लिडलाई पछ्याउँदै गयो भने धरानमा धेरै राम्रो हुन्छ।
तर अहिले पो ठुलो पार्टीहरूले त हामी कोसीको पानी ल्याउँछौँ भन्दैछ, तपाईँले ल्याउँछ जस्तो लाग्छ?
अब यहाँ भानुचोकमा आएर भाषण चाहिँ त्यसरी दिन्छन्, काम चाहिँ छैन। हामीहरूले धेरै भाषण सुनिसक्यौँ एमालेका, काङ्ग्रेसका, माओवादीका भानुचोकमा। सबैले पानीको एजेन्डा बनाउने, चुनाव जित्ने, चुनाव जितेपछि अनि त्यहाँबाट कमाउ धन्दामा लाग्ने।
भनेपछि कोसीको पानी हर्क साम्पाङ बाहेक अरू कसैले ल्याउनु सक्दैन
खोइ खाइयो त, कोकाको पानी खाइएन, खाइराखिएको छ त,
होइन?
गर्दा हुँदो रहेछ त भन्ने उहाँले उदाहरण दिनुभयो।
अध्यक्षज्यूले त मलाई जिताएर पठाउनुहोस्, म कोसीको पानी फेरि धरानलाई खुवाउँछु भन्दैछ नि।
खुवाउन सक्नुहुन्छ, उहाँसँग क्षमता छ, उहाँको भाषण मात्र होइन क्षमता पनि छ।
भनेपछि कोसीको पानी ल्याउनुको लागि हर्क साम्पाङ बाहेक अरूले जोक मात्रै गरेको।
जोक मात्र, चुनाव जित्न भाषण, त्यहाँबाट हराउने, कमाउ धन्दामा लाग्ने।
हस् त, तपाईँको सहमतको लागि धन्यवाद।
हस् हस् हस्। मेरो भोजराज थापा छेत्री।
धन्यवाद।
तर घर दैलोलाई फोकस गरिरहेको छौँ। प्रत्येक घरमा गएर उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने होइन, माटो र देशप्रतिको भावनालाई जगाउने काम गरिरहेको छौँ। घर दैलो कार्यक्रमलाई हामीले फोकस गरिरहेको छौँ। सानो सानो टिममा प्रत्येक वडा वाइज हामी स्मल टिममा चाहिँ हामीले काम गरिरहेको छौँ।
तपाईँ पनि उम्मेदवार हो,
म समानुपातिक उम्मेदवार हो अहिले।
आज घोषणा गर्नुभयो, कहाँबाट हुनुहुन्छ?
हो, म अब समानुपातिक देशैभरि काहीँ पनि हुन्छ, कुनै जिल्ला, म एक्चुअली भोजपुरको म। हजुर हो,
भोजपुरकोबाट गर्नुभयो होइन? भनेपछि यो समानुपातिकमा जुन खालको अहिलेको ठ्याक्कै मेरो बुझाइ र मेरो जुन चाहिँ विश्लेषण अनुसार चाहिँ अत्यन्त राम्रो क्षेत्र भनेको चाहिँ भोजपुर र धरानलाई मानियो, जित 100% भन्ने कुरा छ होइन?
भोजपुर धरान मोरङहरू थुप्रै छन्, झापा। हजुर सर,
र अब त्यो हिसाबमा हेर्दा झापा 5 को पनि तपाईँले हेर्न जानुभयो, त्यहाँ चाहिँ तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो भने के छ त्यहाँको चाहिँ झापा 5लाई चाहिँ हेर्दाखेरि चाहिँ
हजुर हजुर। होइन, झापा 5 हेर्दाखेरि अब त्यो थुप्रै त्यहाँनिर आएको छन्। हामी प्रधानमन्त्री बन्छौँ भन्ने फेसबुकमा मिडिया मार्फत भन्ने साथीहरू होइन, भोट आफू नमागेर आफ्नो परिवारले माग्नु लागेको छ, त्यो पनि भेटियो क्या त्यहाँनिर अन ग्राउन्डमा देखियो। त्यो भएर पनि अब प्रधानमन्त्री बन्छु भन्ने अब मित्रहरू साथीहरू भन्छु म त सिधै होइन, उहाँहरूलाई म त्यति साह्रो ठुलो त मान्दिनँ, किन उहाँले आफ्नो घर परिवारलाई भोट माग्नु लगाइरहेको हुन्छ क्या। त्यो पनि एकदमै त्यो चाहिँ एकदम त्यो चाहिँ के भन्ने अब शब्द छैन क्या।
है। र अब केही दिन मात्रै बाँकी छ निर्वाचन, 14 दिनमा चाहिँ त्यो माहौल परिणाम आउने दिन नजिक आउँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
केही दिन अब 14 15 14 दिन छ भनौँ न। हो, एक्साइटेड छ र एक्साइटेड भन्दा पनि अब यो चुनाव एकदमै अब शान्तिपूर्ण हुनुपर्छ होइन। अब देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, नेताले भन्दा पनि। मैले भनिसकेँ नि, यो त विकास निकास भन्दा पनि यो पालिको फागुन 21 चुनाव भनेको यो देशको स्वाधीनता बचाऊ, विदेशी हस्तक्षेपबाट मुक्त गर्ने चुनाव हो भन्छु म सारा नेपालीलाई।
त्यो भन्न चाहन्छु म चाहिँ।
र अन्तिममा के आह्वान गर्नुहुन्छ?
आह्वान म यो भन्न चाहन्छु, फागुन 21 को चुनाव यो सारा नेपालीको अन्तिम परीक्षा हो। यो परीक्षामा चाहिँ तपाईँ हामीले सोचेर दिनुपर्छ होइन। यदि माटो यो श्रम संस्कृति माटोले चाहिँ जितेन भने यो देश भोलि रहला नरहला भन्ने कुरा हो होइन। त्यो भएर एमसिसी पास जुन दिन भयो, आजभन्दा 4-5 वर्ष पास भयो, पास हुने बित्तिकै यो देशमा अब विदेशी हस्तक्षेप भइसकेको हो। किनभने हिजो अस्ति काठमाडौँमा विदेशी सेनाहरूले परेड खेलेको पनि होइन, आम जनताले देखियो होइन।
देखियो।
एमसिसी पास जुन दिन भयो त्यो दिनदेखि नै यो देशको स्वाधीनता गुमिसकेको छ र अझै गुमिरहेछ। अब यो स्वाधीनता देशको अब बचाउने नै अन्तिम श्रम संस्कृति हो। Thank you so much.
को कुरा एमसिसी पास गर्नले मरिहत्ते गर्नुभएको उहाँहरू पुराना दलका होइन, प्रचण्डजी, हाम्रो चाहिँ नि गगन थापा, उता चाहिँ नि हाम्रो केपी ओली, उहाँहरूकै मिले मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो। कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा होइन। अनि तपाईँहरूले स्वागत गर्ने होला नि, के गर्नुहुन्न? खै कोही नि है है बा ढोल झ्याम्टा लिएर होइन, तपाईँको छैन पल्चे बाजा लिएर फेरि टोलो टोलो बन्दुक बोकेर आइराखेको M16 बोकेर। चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हौ सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ हो र यो। एउटा आलु फलाउनु सकेको छैन होइन, हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि? हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरिरहनु बेकारमा। हाल्नु हुँदैन भन्छु म चाहिँ। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ खतरा टक्कसँगले चाहिँ नि चस्मा लाएर है, गरिबलाई लात्ताले भ्वाक भ्वाक क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ नि है। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा न्याकेर के शासन हौ त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोर्स the day भने जस्तो। मान्छे कस्तो हो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यस्तो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी graph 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 graph. सुकुम्बासीहरूले बिचरा सुकुम्बासीमा बस्नेहरूले पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डर के राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो छक्क पर्छु। अनि त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले, म त छक्क परिरहेको छु है। अब तपाईँको चाहिँ नि अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओहिराउनु पर्छ अरे। होइन, यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या। घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चस्मा लाएर टक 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 मुख दिनेलाई हुँदैन है। तपाईँको घरको, तपाईँको खेतको, तपाईँको बारीको, तपाईँको छैन होइन जीवनको, तपाईँको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईँसँगै तपाईँको छैन घुलमिल गरेर तपाईँको प्रतिनिधित्व गर्ने र सदनमा तपाईँहरूको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईँहरूलाई, त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समीर तामाङ रहेको कुरा म जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो नत्र फेरि गीत सुनाउनु पर्यो भनेर नि है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् है। जेनजीको आन्दोलनको कुरा गरौँ। यहाँ जेनजी कति हुनुहुन्छ यसो हात उठाउनु त। ए मनज्ञ मनज्ञ थुप्रै रहेछ, थुप्रै रहेछ। राम्रो बुझौँ है, जेनजीले कुरा बुझ्नुपर्छ। फ्यासनको पछाडि दगुर्ने होइन। फ्यासनको पछाडि दगुर्ने हो भने भोलिदेखि समीरलाई पनि मैले कालो चस्मा लाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा यो कि थान राम्रो खालकै किनिदिन्छौँ हामी, यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूको घर बनाउँदै गरेको देख्छु म त, कहाँमा बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु है। गाडीमा ए गरेर घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै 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 घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ भन, छक्क पर्छ। कति हाँस्नु पर्ने यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन, खालखालकै नमुना पनि देख्नुपर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ है, मैले पनि हेत्तेरी हो या मान्छे राम्रै हो भन्थेँ, साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है, गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ।